लकडाउनको आज पाँचौँ दिन तपाईँहरूलाई थाहा भएको कुरो। अनि आज हामी हिमाली च्यानलको युनिट लगायत हाम्रो म्यानेजिङ डिरेक्टर पनि सँगसँगै यो लकडाउनमा हामी लागि परेका छौँ। पुलिसकर्मीदेखि लिएर हेल्थ डिपार्टमेन्ट साथै मिडिया सबै पनि लकडाउनमा लागि परेको कुरो तपाईँहरूलाई थाहा छ। अनि अहिले विशेष गरी हामी हिमाली च्यानलको युनिट जोरबङ्गलामा हामी आएका छौँ। अनि तपाईँहरूले मेरो पछाडिपट्टिको भाग देख्नुहुन्छ कि दार्जिलिङ म्युनिसिपालिटीले धेरै नै राम्रो पहल चाल्नु भएको छ। उहाँहरूले 32वटा वार्डको गाउँ गाउँमा गएर सेनिटाइज गर्ने काम पनि गरिरहनु भएको छ। कर्मचारीहरू जो एकदमै ग्राउन्डमा खटिरहनु भएको छ, उहाँहरू आफ्नो ज्यानको पर्वाह नगरी एउटा सेनिटाइज गर्ने काम लिएर उहाँहरू अघि बढिरहनु भएको छ। सरकारले अपिल गरिरहेको छ लकडाउनमा तपाईँहरू घरैमा बस्ने, पुलिस प्रशासनले पनि तपाईँलाई अपिल गरिरहनु भएको छ। विशेष हामी मिडियाहरूले पनि तपाईँलाई अपिल गरिरहेका छौँ। तर आज पनि हामीले देखिरहेका छौँ कि लकडाउनलाई मानिसहरूले एउटा सजिलो रूपले लिइरहेको छ। यहाँ पनि हामीले धेरै चहल पहल देखिरहेका छौँ। मानिसहरू सोसियल डिस्टेन्स मेन्टेन गर्नदेखि चुकिरहेका छन्। अनि फेरि पनि हामी तपाईँलाई अपिल गर्छौँ, यो बिरामीलाई, यो रोगलाई, यो भाइरसलाई तपाईँले सजिलो लिनु हुँदैन। अनि हाम्रो पहाडमा नभित्रियोस् भन्ने उद्देश्य लिएर नै आज प्रशासनहरू पनि लागिरहनु भएको छ। विशेष हामी हिमाली च्यानल साथै अन्य मिडियाहरू पनि यसरी लागि परिरहेको छ। र यहाँहरूलाई फेरि पनि हाम्रो आन्तरिक हृदयबाट एउटा रिक्वेस्ट छ, अपिल छ, बिन्ती गर्न चाहन्छु, कृपया घरमै बस्नुहोस् अनि यो लकडाउनलाई सक्सेस गर्नुहोस्। किनभने यो लकडाउन तपाईँको निम्ति पनि हो, तपाईँको परिवारको निम्ति पनि हो, तपाईँको आउने बालबच्चाको निम्ति पनि हो। त्यसैले यो लकडाउनलाई पालन गरौँ भन्ने पनि फेरि तपाईँहरूलाई म अपिल गर्छु। र आउनुहोस् दर्शकवृन्द, अहिले दार्जिलिङ नगरपालिकाले आज 1 नम्बर वार्ड घुम जोरबङ्गलामा उहाँहरूले यो सफाई सेनिटाइज गरिरहनु भएको छ। यसको जानकारी तपाईँहरूलाई हामी दिइरहेका छौँ।
यो तपाईँको वार्ड नम्बर 1 हो। यहाँ त अब अहिले हामी जुन चाहिँ गयौँ तलनिर है, यो चाहिँ अब होइन हाम्रो जिटिए अब म्युनिसिपालिटीबाट जुन चाहिँ है साफसफाइको लागि आइदिनु भएको छ, त्यसको लागि त हामी एकदमै अब यो कोरोना जुन चाहिँ अब होइन मानवतामाथिको प्रकोप हो, यसलाई अब रोक्नुको लागि जुन चाहिँ तपाईँहरूले यो कदम उठाइदिनु भएको छ डिपार्टमेन्टलले है, त्यसलाई चाहिँ हामी अब वार्डवासी एकदमै धन्यवाद दिन चाहन्छौँ होइन। यो जुन चाहिँ कार्यक्रमहरू गर्नुहुँदैछ होइन, त्यसलाई हामी एकदम वार्डले तपाईँहरूको अब धन्यवाद दिइरहेको छौँ। हजुर हजुर, युथ सेक्रेटरी।
तपाईँ वार्ड प्रेसिडेन्ट पनि हुनुहुन्छ है, युथ सेक्रेटरी।
हजुर
आज तपाईँहरूले पनि यो लकडाउनमा केही पहलहरू चालिरहनु
हजुर हजुर हजुर, जस्तै हामीले अब अस्ति हजुर जनसाधारणहरूको लागि मास्कहरू लिएर बाँड्यौँ है, सेनिटाइज गऱ्यौँ हामीले मान्छेहरूलाई धेरैवटा अब जति सक्दो हामीले है गर्नु सक्यौँ। अनि अहिले पनि हामीले धेरैवटा मास्कहरू यस्तो जुन चाहिँ अब हेल्थ सम्बन्धी किटहरू है, अनि हामीले जनसाधारणलाई पनि बताइरहेको छौँ कि लकडाउनको उयोमा घरमा बसिदिनुहोस् होइन।
आज यो लकडाउनको कतिको पालन गर्दैछ?
हजुर, लगभग लगभग 90% चाहिँ पालन भइरहेको छ है। तर अब कतिजना चाहिँ अब लातोको भात भन्छ नि है, लातोको भूत बात चाहिँ नै मान्ता है भन्ने त्यस्तोहरू चाहिँ घुमिरहेको नै छ है। त्यो माथि चाहिँ हजुर हजुर 90% चाहिँ तपाईँको यहाँनिर हाम्रो लकडाउन एकदम भइरहेमा पालन भइरहेको नै छ।
मेरो नाम रबिन प्रधान हो।
रबिन्जु, अनि आज म्युनिसिपालिटीका स्टाफहरूले है यो तपाईँको सेनिटाइज गर्नुहुँदैछ बिहान, कस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर, राम्रो लाग्यो, तपाईँहरूलाई खुसी लाग्यो सबको सेवा गर्नुभएकोमा। हिमाली च्यानललाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म्युनिसिपालिटीलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई यहाँ गाउँघरमा यसरी सेनिटाइज गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुर,
आज यो गाउँलाई चाहिँ के गाउँ भनिन्छ तपाईँहरूको?
यो चाहिँ हाम्रो बिच गाउँ भनिन्छ, गाडीधुरा बिच गाउँ 2 भनिन्छ।
हजुर हजुर, आज यहाँनिर यो लकडाउनको पालन गर्दैछ सब,
हजुर, सबै गर्दैछ यहाँ, सफा सुग्घर पनि गर्दैछ, गाउँघरकोहरूले साफ सुग्घर पनि गर्दैछ।
त्यो व्यवहारमा निक्लेको छैन।
हजुर, मान्छेहरू निस्केको छैन अहिले, सब घरमै छ।
तल भन्नुभएको?
मेरो उमा थापा।
तपाईँ हेल्थबाट हुनुहुन्छ?
हजुर, म म्युनिसिपालिटी IPP 8को वार्ड नम्बर 1को चाहिँ तपाईँको सुपरभाइजर। अब हामीले गर्नुपर्ने स्वास्थ्य विभागबाट चाहिँ हामीले प्रशस्त मात्रामा गरिराखेको छौँ है। अन्त अब के भन्छ र पनि अब हामीले मान्छेलाई सचेत गराउनु चाहिँ सकेको छौँ है। हामी स्वास्थ्य विभागले गर्नुपर्ने खण्डमा चाहिँ अहिले सबै विभागले नै यो महामारीको क्षेत्रमा उत्रेर गरिरहेको छ हो। यसको लागि चाहिँ म सर्वप्रथम सबैलाई जो पनि खटिरहनु भएको छ, पुलिसदेखिको लिएर एनजिओसदेखिको लिएर मिडियादेखिको लिएर सबैलाई नै मेरो तर्फबाट म के भन्छ धन्यवादसहित नमन चढाउँछु है। अन्त र पनि अझ पनि हाम्रो मान्छे सचेत भएको छैन, यति ठुलो।
हजुर, हामीले अहिले देख्यौँ यहाँ अहिले पनि यहाँ दोकानमा भिडभाडहरू भइरहेको थियो, के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर हजुर। अब हामीहरूले यति साह्रो उहाँहरूलाई भन्दैछौँ, बिहान बेलुका तपाईँहरूले दोकान बन्द गरिदिनुहोस्, सौदापात दिनुहुन्छ भनेदेखिलाई पनि टाढो टाढो राखेर दिनुहोस् है, यसरी ज्यादा झुलमेल नगरिदिनुहोस् भनेर भन्दा उहाँहरूले अब टेर्नुहुन्न। अब उहाँहरू आफै नै सचेत भएन भनेदेखिलाई हामीले त भन्ने कर्तव्य हामी भनि नै रहेको छौँ, हामी खटि नै रहेको छौँ है। यसमा हामी जति अब एनजिओ, मिडिया, प्रशासन सबै लिएर मान्छे पनि सचेत भइदिएदेखिलाई चाहिँ अब यो महामारीदेखि चाहिँ हामी बाँच्नु सक्थ्यौँ होला भन्ने चाहिँ अब विश्वास छ मलाई चाहिँ। अहिलेसम्म अब हाम्रो दार्जिलिङमा त भित्रिएको छैन, यसलाई नभित्रिनु दिनुको लागि नै हामीले ठुलो पहल चालिरहेको छौँ। हजुरहरू पनि मिडियाले रात दिन आफ्नो ज्यानको प्रवाह नगरेर, आफ्नो शरीरको प्रवाह नगरेर खटिरहनु भएको छ है। हजुरहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
मेरो नाम अर्जुन छेत्री,
अर्जुनजी, तपाईँ यो म्युनिसिपालिटीमा केमा उयो हुनुहुन्छ
म सेनिटरी इन्सपेक्टर, दार्जिलिङ म्युनिसिपालिटी। हामीले यो अस्ति लास्ट मन्डेदेखि स्टार्ट गरेको र हामीले फर्स्टमै टाउन एरिया त पुरै कभर गरिहाल्यौँ, पुरै सेनिटाइज गऱ्यौँ र आज चाहिँ स्पेसली घुम र जोरबङ्गलाकै लागि चाहिँ हामी आएको।
है? मतलब यो अब कन्टिन्यू
यो हाम्रो कन्टिन्यू नै चलिबस्छ, किनभने हामीले स्प्रेइङ मसिनहरू पनि लिएर आएको छौँ, कतिवटा डिसइन्फेक्टेन्टहरू पनि छ, केमिकल सबै बोकेर आएको छौँ हामीले।
यो चाहिँ तपाईँहरू म्युनिसिपालिटी एरियालाई मात्र गर्नुहुन्छ कि बाहिरतिर पनि जानु
अब बाहिर त हाम्रो जुरिस्डिक्सन छैन, म्युनिसिपालिटी एरिया 32वटै वार्ड्समा चाहिँ हामी कभर गर्ने।
है? अनि टोटल अहिले स्टाफ कति छ तपाईँहरू?
हामी अहिले यहाँ 15-20 जना छौँ, 15-20 जना छौँ।
15-20। बिहानदेखि सुरु यो दिनभरि नै चलिरहन्छ तपाईँहरूको?
हजुर, चलिबस्छ, चलिबस्छ, बिहान 6 बजीदेखि चलि नै बस्छ।
अच्छा, यो जुन चाहिँ तपाईँहरूले अहिले स्प्रे गर्नुहुन्छ, सेनिटाइज गर्नुहुन्छ, त्यसमा चाहिँ के के
हजुर, यो चाहिँ तपाईँको अब भनौँ भने कोभिड-19को त पक्का दबाई त छैन, अन्त प्रिकसनरी यो चाहिँ हाम्रो डिसइन्फेक्टेन्ट हो, त्यो हाम्रो गभर्मेन्ट उता गभर्मेन्टबाटै आएको दबाई हो, मेसिन छ, त्यही नै चलाउँदैछौँ।
हामीले देख्दैछौँ जति पनि तपाईँको कर्मचारीहरूले यो चलाउनु हुँदैछ नि यो सेनिटाइज है, उनीहरूले चाहिँ के त्यो ट्रेनिङहरू गर्नुभएको छ?
हजुर हजुर, उनीहरूलाई हजुर पहिला सामान आउँदा नै हामीले ट्रेनिङ दिएको छौँ उहाँहरूलाई, पुरा त्यो सेफ्टी इक्विपमेन्ट्सहरू पनि पुरै दिएकै छौँ, प्रायः थाहै छ सबैलाई, गरिरहेकै कुरा हो।
ओके, त्यो सेनिटाइज गर्नेहरूलाई के रिस्क छैन
छैन, त्यस्तो रिस्क छैन।
है?
म उहाँहरूलाई मास्क, ग्लोभ्स, यो सेफ्टी ज्याकेटहरू सबै दिएकै छौँ हामीले।
यो महामारीमा तपाईँहरू पनि घरमा बस्नुपर्ने हो, हाम्रो कर्मचारीहरू तर पनि उहाँहरू पनि खटिरहनु भएको छ है।
हो, खटिरहेछ हो।
तर आज हेर्नुहोस्, यो लकडाउनमा हामीले कति देखिरहेको छौँ कि कति मानिसहरू चाहिँ एकदम भिडभाडसँग हिँडिरहेको छ, त्यो सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नुभएको छैन, उहाँहरूलाई के अपिल गर्नुहुन्छ तपाईँ?
हजुर, हामी अन बिहाफ अफ म्युनिसिपालिटी के भन्छु भने भिडभाडतिर ननिस्किदिनुहोस्, आफ्नै घरमा बस्नुहोस्, त्यही नै फाइदा हुन्छ होला, त्यही नै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
शङ्कर छेत्री,
शङ्करज्यू, तपाईँ यहाँ पार्टीको के हुनुहुन्छ?
घुमदोङला समष्टिको प्रेसिडेन्ट।
ओके, आज पार्टीले यहाँ यो एरियामा कस्तो इनिसिएटिभ उठाइरहेको छ यो लकडाउनमा?
लकडाउनमा एकदमै पालन गरिरहेछ अहिले हाम्रो मान्छेले।
हजुर
अन्त यो उपाय छैन, अब यो लकडाउन मात्रै एउटा उपाय हो, अरू केही छैन, यसको उपाय छैन। त्यत्रो ठुल्ठुलो यो इङ्ल्यान्ड युएसएहरू त यो महामारीबाट बाँच्नु सकेको छैन, यहाँ हाम्रो दार्जिलिङ त केही पनि होइन। त्यही कारण बुझेर पनि सबैजना घरबाट ननिस्किदिने। 21 दिन त हो, त्यस्तो 104 दिन त आन्दोलन त गयो भने 121 दिन केही पनि होइन र सबैजना घरभित्र बसिदिने म निवेदन गर्दछु।
अच्छा दाजु, तपाईँहरूले भोलिन्टरी पनि गर्नुहुँदैछ?
भोलिन्टियरी हुँदैछ, बिहान 2 जना, बेलुका जग्गा जग्गामा अलग अलग राखेको छ हामीले भोलिन्टियरहरू।
अनि तपाईँ
मान्छेलाई केही प्रब्लम पऱ्यो भने भन्नु भनेर रासिन पानीको।
अहिले विशेष कुरो चाहिँ के छ भने ग्यादरिङ नगर्नु है, सोसियल मेन्टेन चाहिँ बनाइराख्नु भन्ने कुरो छ।
हजुर हजुर हजुर,
तपाईँहरूले पनि डिस्टेन्स चाहिँ यसको लागि तपाईँहरू पनि अघि आइरहनु भएको छ, तर पनि हामीले देख्दैछौँ यहाँ कतिजनाले यो पालन गरेको छैन, के भन्नुहुन्छ उहाँहरूलाई?
डिस्टेन्स राखिदिएको छौँ। हजुर होइन, यो बिहान यिनीहरूले त्यो गर्छ, तर हामीहरू निस्किन्छ, भोलिन्टियर निक्लेपछि हुँदैन, यिनीहरू सबै भाग्छ।
हजुर हजुर
तर यो चाहिँ अब उनीहरूले बुझिदिनु पर्ने हो कि डिस्टेन्स राख्नु भनेर। अब यसको त उपाय छैन, लास पनि पाउँदैन भोलि मऱ्यो भने कहाँ लान्छ आफ्नो मान्छे। त्यही कारण आफूले आफूलाई जोगिदेऊ, म यही निवेदन गर्छु यो च्यानल मार्फत सबैजनाले घरमै बसिदिने आह्वान गर्दछु।
दाजु, यो दोकान चाहिँ खोल्ने बन्द गर्ने टाइमिङ गर्नु होला।
टाइमिङ बिहान मात्रै छ, त्यही पनि तपाईँले 1 घन्टा 1.5 घन्टा दिएको छ, त्यही पनि डिस्टेन्समा जसलाई एकदम नेसेसरी चामल उयोहरू छैन उनीहरूलाई, त्यसको बादमा यो सबै बन्द हुन्छ।
बिहान कति बजी? हजुर, बिहान कति बजी खोल्नुहुन्छ?
बिहान तपाईँको 6:30देखिको 7:30 हजुर।
7:30। भनेपछि 1 घन्टा मात्रै बिहान?
1 घन्टा 8 बजीसम्म दिन्छ यहाँ, 8 बजी।
अनि बेलुकी पनि खोल्नुहुन्छ?
बेलुका खोलिँदैन, बिहान मात्रै हो।
त्यतिमा चाहिँ मान्छेहरूले सौदापात
सौदा गरिसक्नुहुन्छ, तर इमर्जेन्सी दबाई पानीहरू चाहिँ आएर लानु सक्छ।